बैङ्किङ क्षेत्रमा देखिएको समस्या समाधान गर्न केन्द्रीय बैंकसँग निरन्तर छलफल भइरहेको अर्थमन्त्रीको भनाई। आगामी वर्ष प्राथमिकताको आधारमा मात्रै आयोजनाहरूमा बजेट दिने स्पष्टोक्ति। विदेशमा मृत्यु भएका नेपालीको बीमा वापतको रकममा पनि ठगी। प्रहरीद्वारा ठगी गर्ने 6 जनाको गिरोहलाई पक्राउ, थप अनुसन्धान जारी। र एनसेललाई पोस्ने गरी दूरसञ्चार ऐनको मस्यौदा तयार गरिएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध। ऐनको मस्यौदाले कहीँ कसैले पोस्ने काम नभएको सरकारको प्रस्तुति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान गरी लगानीको वातावरण बनाउन राष्ट्र बैंकसँग निरन्तर छलफल भइरहेको बताउनु भएको छ। शुक्रबार आर्थिक पत्रकार सङ्घ नाफिजको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी वातावरणको समस्या, बैंकको ब्याजदर उच्च भएको कारण अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गर्दै मौद्रिक नीतिका उपकरणहरू प्रयोग गरी बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान गरी लगानीको वातावरण बनाउने पक्षमा राष्ट्र बैंकसँग निरन्तर छलफल भइरहेको बताउनु भएको हो। उहाँले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार सङ्कलन राम्रो नभएको स्वीकार गर्दै चालु आर्थिक वर्षमा लक्ष्य पुरा नहुने अवस्थामा रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले बैंकको कर्जाको ब्याजदर कम गर्न सक्ने अवस्था भए बैंकहरूले सहयोग गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
अब अहिले तपाईँहरू सबैलाई थाहा छ राजस्वको स्थिति त्यति राम्रो छैन। अब पहिला हामीले जहिले पनि राजस्वको लक्ष्य हरेक वर्ष हामी जिडिपीको लक्ष्यभन्दा अरू इन्डिकेटरको लक्ष्यभन्दा बढी नै हामी राख्दै आएका छौँ र करिब करिब त्यसको नजिक लक्ष्य प्राप्त पनि गर्दै आएका छौँ। र यसपाला चाहिँ त्यो प्राप्त नहुँदाखेरि यो के भयो भन्ने जस्तो भएको होइन भने यति ठुलो लक्ष्य हरेक वर्ष जुन बढी लक्ष्य राखेर त्यो करिब करिब प्राप्त गर्ने अवस्था सधैँ त त्यो सहज हुँदैन। र यसपाला विशेष गरेर चाहिँ यो इम्पोर्ट रेस्ट्रिक्सन, योभन्दा अगाडि कोभिडको अवस्था, भूकम्प, अनेकौँ परिस्थिति र अहिले अन्तर्राष्ट्रिय परिवेशले पनि अवश्य पनि इम्प्याक्ट पारेको छ। अहिलेको डिस्ट्रेस सिचुएसनमा केही न केही यो हामीले चाहिँ मोनिटरी टुल्स युज गरेर यो सहज बनाउन जरुरी छ भन्ने हामीलाई लागेको छ। त्यसमा हामीले राष्ट्र ब्याङ्कसँग पनि कुरा गरिरहेको छौँ कि अलि कम गर्न सक्ने स्कोप के छ भनेर। त्यस्तै ब्याङ्कले पनि कन्ट्रिब्युसन त्यसमा केही गरोस्, जुन चाहिँ यो लेन्डिङ र डिपोजिट रेटको फरक छ, डिपोजिट रेट पनि त्यसमा अलि हाई छ। यी विषयहरूलाई पनि अब हामीले गम्भीर रूपमा हेर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री डाक्टर महतले सरकारले साधारण खर्चमा अत्याधिक मितव्ययिता अपनाउँदै पुँजीगत खर्च बढाउने पक्षमा रहेको भन्दै खर्चलाई कटौती गर्ने सरकारको योजना पनि सुनाउनुभयो। उहाँले आगामी बजेट निर्माण गर्दा मन्त्रालयगत धेरै आयोजनाहरूको माग आए पनि प्राथमिकताको आधारमा बजेटमा समेट्ने स्पष्ट पार्नुभयो। उहाँले पूर्वाधार निर्माणका कार्य समयमा सम्पन्न नहुने, आयोजनाको लागत बढ्दै जाने र आयोजना महँगो हुन जाने परिस्थितिको अन्त्य गर्ने गरी सरकारले तयारी थालेको भन्दै सरकारको ध्यान पुँजीगत खर्च निश्चित समयमा खर्च गर्ने, सीमित स्रोतलाई धेरै आयोजनामा खर्च नगर्ने रणनीति रहेको पनि जानकारी गराउनुभयो।
अहिले समस्या भनेको यो पुँजीगत खर्चमा जुन समस्या देखिएको छ त्यो भनेको पुँजीगत खर्च चाहिँ समयमा नहुनु, साइट क्लियरेन्स जस्तो सडक विभिन्न चाहिँ आयोजनाहरूको साइट क्लियरेन्स समयमा नहुनु, अरू देशमा पहिला नै त्यसको सुनिश्चितता गरेपछि मात्रै कन्ट्र्याक्ट आउट हुन्छ, त्यसले गर्दा चाहिँ डिले हुने, त्यस्तै गरेर चाहिँ ठेकदारहरूले डिले भयो, साइट क्लियरेन्स भएन भनेर चाहिँ दाबी गर्ने, क्लेम गर्ने जुन चाहिँ ठाउँ रहन्छ, त्यसले गर्दा कस्ट चाहिँ बढ्दै जाने, त्यसको प्रोजेक्ट कस्ट बढ्दै जाने, समयमा पनि पुरा नहुने र अत्यन्त त्यो चाहिँ आयोजना चाहिँ महँगो हुन जाने परिस्थितिको अन्त्य गर्नको लागि पनि हामीले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब त्यस हुनाले अहिले हाम्रो चाहिँ सकेसम्म पुँजीगत खर्च चाहिँ निश्चित समयभित्र त्यो चाहिँ खर्च होस्। धेरै आयोजनामा हामी चाहिँ यो हाम्रो सीमित रिसोर्सेसलाई नफालौँ, काहीँ पनि परिणाम नदेखिने, काहीँ पनि त्यो चाहिँ पुरा नहुने, त्यसलाई प्रायोरिटाइज गरौँ भन्ने नै हामीले चाहिँ अनुरोध सबै मन्त्रालयलाई गरिरहेछौँ।
अर्थमन्त्री डाक्टर महतलाई नाफिजले मुलुकको वर्तमान अर्थतन्त्रको अवस्थालाई हेरेर आगामी वर्षको बजेट बनाउन सुझाव दिएको छ। नाफिजले सरकारले श्रमजीवी पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न सरकारले कार्यक्रम नै बनाउनु पर्ने माग समेत राखेको छ। घरजग्गा व्यवसायीहरूले सरकारबाट लाइसेन्स लिएका व्यवसायीहरूले मात्रै देशभर घरजग्गाको विकास, बिक्री लगायत काम गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। घरजग्गा क्षेत्रमा क्रियाशील व्यवसायीहरूको छाता सङ्गठन नेपाल घरजग्गा तथा आवास विकास महासङ्घ NLHDF का नवनिर्वाचित कार्यसमितिले लाइसेन्स लिएका व्यवसायीहरूले मात्रै घरजग्गाको बिक्री वितरण गर्न पाउने व्यवस्था गर्न माग गरेका हुन्। शुक्रबार महासङ्घले पत्रकार सम्मेलन आयोजना गरी चैत्र 17 गतेको प्रथम साधारण सभाबाट महासङ्घको केन्द्रीय कार्यकारिणी समितिको नयाँ नेतृत्व चयन भएको जानकारी गराएको हो। महासङ्घको अध्यक्षमा भेषराज लोहनी निर्विरोध निर्वाचित हुनुभएको छ। लोहनी ग्रिन हिल सिटी प्रालीका अध्यक्ष समेत हुनुहुन्छ। उहाँले विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था गर्न, भू उपयोग कानुनको प्रभावकारी कार्यान्वयन गरी कित्ताकाट गर्न पाउने व्यवस्था गर्न, व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धित आयोजना सञ्चालनका लागि हदबन्दी छुट दिन, ल्यान्ड पुलिङ तथा हाउस पुलिङ आयोजनाका साथै सहरी विकास आयोजनामा निजी क्षेत्रलाई सहभागी गराउन लगायतको माग पनि गर्नुभयो।
हिजो एक किसिमको माहौल क्रिएट गरियो, real estate industry unproductive sector हो, यसले गर्दा अर्थतन्त्रमा समस्या आयो, जटिल समस्याहरू धेरै आयो भनियो। तर आज तिनै साथीहरू भन्न थाल्नु भएको छ, होइन रहेछ, रियल इस्टेट इन्डस्ट्रीलाई सिस्टममा ल्याउन नल्याइएको मात्र रहेछ, यदि यसलाई सिस्टममा ल्याइयो भने अर्थतन्त्रलाई प्रभाव पार्ने रहेछ भन्ने छ। अस्ति भर्खरैको सेन्सस रिपोर्ट, ढिलै आएको सेन्सस रिपोर्टले पनि 66 लाख प्लस हामी परिवारहरू देखाएको छ। त्यसमा कति मान्छेहरू चाहिँ व्यवस्थित आवासमा सहरमा बस्छन् त?
महासङ्घको नयाँ नेतृत्वमा वरिष्ठ उपाध्यक्षमा दीपक कुमार मल्होत्रा, उपाध्यक्षमा राजन कुमार राई र विदुर लामा, उपाध्यक्षद्वयमा राजन कुमार राई र विदुर धमला, महासचिवमा विष्णु प्रसाद घिमिरे, सचिवमा रामसुन्दर बके र कोषाध्यक्षमा रोहकुमार भयद्य निर्वाचित हुनुभएको छ। यस्तै प्रदेश सदस्यहरूमा कोशी प्रदेशबाट घनश्याम पोखरेल, गण्डकी प्रदेशबाट अरुण सुस्तम त्रिपाठी, बागमती प्रदेशबाट बाबुराम अधिकारी, लुम्बिनी प्रदेशबाट दशरथ पौडेल तथा खुल्ला सदस्यबाट श्रीधर महरा छेत्री र पूर्णिमा राज भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। महासङ्घको कार्यकाल 2 वर्षको हुनेछ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएका तथा बिदामा आउँदा मृत्यु भएका नेपालीहरूले प्राप्त गर्ने बिमा वापतको रकममा ठगी हुने गरेको पाइएको छ। शुक्रबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी वैदेशिक रोजगारीमा गई मृत्यु भएकाहरूको बिमामा ठगी गर्ने 6 जनाको गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले वैदेशिक रोजगारीको लागि विदेशमा काम गर्दा गर्दै विविध कारणले मृत्यु भएका तथा बिदामा नेपाल आउँदा मृत्यु भएका नेपालीहरूले बिमा बापत पाउने रकम मृतकका आफन्तहरूलाई केही मात्रै दिए अन्य रकम आफ्नै नै ठग्ने गरेको प्रहरीको भनाइ छ। प्रहरीले चैत्र 23 गते दिउँसो काठमाडौँको गोङ्गबुबाट रामबहादुर तामाङ समेत 6 जनालाई पक्राउ गरी कारवाहीको प्रक्रिया अघि बढाइएको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले बताउनुभयो। उहाँले पक्राउ परेका तामाङको साथबाट मृतक व्यक्तिहरूको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, वडा कार्यालयको सिफारिस, बिमा कार्यालयको लेटरप्याड लगायतका महत्त्वपूर्ण अन्य विविध कागजातहरूसहित फेला पारे निजहरूलाई पक्राउ गरी ठगी सम्बन्धी कसुरमा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको जानकारी दिनुभयो।
यो घटनाको बारेमा हामी अलिक बढी संवेदनशील हुनुपर्ने कारण पनि यही हिसाबले पनि हो। श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ, तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाटै सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। यस्तो एउटा यो पक्षमा पनि ठगी गर्ने सम्मको एउटा नेटवर्क, एउटा सञ्जाल सक्रिय भएको अवस्थामा हामीले अलि बढी संवेदनशील हुनुपर्ने अवस्था बनेको पनि हो। यहाँहरूलाई हामीले त्यही भएर पनि उ गऱ्यौँ। ठगी गर्ने एउटा हद हुन्छ होला, तर लासमा नै त्यो पनि गरिब जनताको परिवारले पाउने ऊ चाहिँ मा चाहिँ यो चिज चाहिँ अमाउन्टको हिसाबले हामी करोडौँको कुरा गर्छौँ, यो हिसाबले सोच्यौँ भने 20 लाख भन्ने लाग्ला, तर त्यो 20 लाख एउटा मृत शरीरको अथवा उहाँले परिवारले पाउने हिसाबले हामीले सोच्यौँ भने त्यो धेरै ठुलो चिज हो भन्ने लाग्छ। र त्यो चाहिँ हामीले हाम्रो अब यो सबै चिजको कुरा चाहिँ उसले उहाँले पाउनुपर्ने, परिवारले पाउनुपर्ने सम्पूर्ण रकम उहाँले पाउनुपर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी पनि लागेका छौँ र सम्बद्ध निकायहरूसँग पनि लागेका छौँ। हामीले यो सूचना चाहिँ पहिला सुरुमा प्रारम्भिक रूपमा वैदेशिक रोजगार बोर्डबाटै प्राप्त गऱ्यौँ र यसलाई हामीले डेभलप गऱ्यौँ र उहाँहरूको त्यो पीडितहरूसँग भेट्ने कुरा भइसकेपछि हाम्रो करिब करिब यो 2 दिनमा हामीले यो अपरेसनहरू गऱ्यौँ र अपरेसन पश्चात आज हामीले पक्राउ गरेको अवस्था छ।
प्रहरी वरिष्ठ उपरीक्षक केसीले विदेशबाट पठाइएका मृतक शवहरूको बिमामा ठगी गर्न यस्तो गिरोह नै रहेको र उनीहरूको मृतकका परिवारलाई वासस्थानमा नै गई भेट्ने र बिमामा आधाभन्दा बढी रकम ठगी गर्ने गरेको पाइएको पनि बताउनुभयो। उनीहरूले मृतकको शव आइसकेपछि उनीहरूका परिवारलाई काठमाडौँ बिमाको रकम लिन बोलाउने र कोठामा थुनी आधाभन्दा बढी रकम ठगी गर्ने गरेको देखिएको बताउनुभयो। उहाँका अनुसार गिरोहका सदस्यहरू विदेशमा मृत्यु भएका व्यक्तिको शव आउने दिन विमानस्थलसम्म पुग्ने गरेको र बिमाको रकम उपलब्ध गराइदिने आश्वासन दिने गरेको पाइएको छ। चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन हुने क्रम बढ्न थालेको छ। कारवाही गर्ने जिम्मेवार निकाय, स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन एकअर्कालाई दोष लगाएर पन्छिँदा उत्खननको क्रम झनै बढ्दै गएको हो। हरेक दिन चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा उत्खनन हुँदा समेत कारवाही हुन नसकेको भन्दै स्थानीयहरूले विरोध समेत जनाएका छन्। तुरिया नदीबाट ढुङ्गा गिट्टी उत्खनन गर्न गिरोह नै सक्रिय भएको स्थानीयहरू बताउँछन्। उनीहरूको अनुसार नदीको आडैमा थुपारेर राखिएको ढुङ्गा गिट्टी, बालुवा, मिस्कट रातदिन उत्खनन गरी अन्यन्त्र लैजाने गरिएको छ। प्रहरीले केही व्यक्तिलाई पक्राउ गर्दा नगर प्रमुखले आफ्नै मान्छे हो भन्दै छोड्न दबाब दिएको बताउने गरेका छन्। नदी छेउमा अनुमति बिना ढुङ्गा गिट्टी सङ्कलन गर्न पाइँदैन। सुनवल नगरपालिकाले चुरे क्षेत्रका खोला तथा नदीबाट ढुङ्गा निकासी गर्न रोक लगाएको दावी गर्दै आए पनि नदी उत्खनन रोकिएको छैन। सरकारले दूरसञ्चार कम्पनी सञ्चालनको अधिकतम अवधि हटाउने गरी तयारी पारेको कानुनी मस्यौदाको सत्तारूढ दलका नेताहरूले नै विरोध जनाएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दूरसञ्चार ऐन 2053लाई संशोधन गर्न तयार हुँदै गरेको मस्यौदाको विरोध जनाउनु भएको हो। शुक्रबार काठमाडौँमा नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै दूरसञ्चार ऐनका कारण नेपाललाई 50 अर्ब रुपियाँ नोक्सान हुने दावी गर्नुभयो। उहाँले एनसिएल 50 वर्षपछि सरकारको स्वामित्वमा आउनुपर्ने भए पनि भित्रभित्रै विभिन्न चलखेल गरी सरकारको स्वामित्वमा नआउने काम भइरहेको दावी पनि गर्नुभयो।
अहिले एउटा एक्ट आउँदैछ, ऐन आउने भनेर सुनिरहेका छौँ, हामीले त अखबारमा पढाएको छौँ, आइसकेका छैन संसदभित्र। त्यो एक्टले 50 अरब रुपियाँ नेपाललाई नोक्सान हुने अवस्था छ। त्यो टेलिकमको कुरा गरेँ मैले। एनसेलले 25 वर्षपछि छोड्नुपर्ने, एनसेलले दिनुपर्ने पैसा पनि आफ्नो छ। अब उसले मिलाउँदैछ, गर्दैछ, बदमासी गर्दैछ, जे गर्दैछ। यस्ता कुराहरू तपाईहरूले हामीहरूलाई पहिले नै सुसूचित गरिदिनुहोस्, ताकि हामीहरू यस्ता धेरै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरू भन्नुहुन्न हामीलाई आएर, किनभने नेसन फर्स्ट भन्ने कुरा हामीहरूले जान्न जरुरी छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार सेवा प्रदायकको सञ्चालन अनुमतिको अधिकतम अवधि हटाउने गरी विधेयकको प्रारम्भिक मस्यौदा तयार पारेको छ। हालको दूरसञ्चार ऐनमा अनुमति पत्रको अवधि र नवीकरण बढीमा 25 वर्षको हुने व्यवस्था रहेकोमा नयाँ मस्यौदामा यसको अवधि 10 वर्षको हुने उल्लेख छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले पनि एनसिएललाई सरकारको स्वामित्वमा नल्याउन मस्यौदा विधेयकबाट चलखेल गर्न लागि आरोप लगाउँदै अर्ब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने षड्यन्त्र रचिएको आरोप लगाउँदै आएका छन्। कार्यक्रममा काङ्ग्रेसका नेता डाक्टर कोइरालाले देशको अर्थतन्त्र धराशायी रहे पनि नेपाललाई श्रीलङ्का र पाकिस्तान बन्न नदिने प्रतिबद्धता पनि जनाउनुभयो। नेता कोइरालाले श्रम आयोग बनाउनको लागि आफू लडिरहने प्रतिबद्धता समेत जनाउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सम्बन्धी नयाँ ऐनको मस्यौदाले कहीँ कसैलाई पोस्ने काम नभएको दावी गर्नुभएको छ। दूरसञ्चार विधेयकमा विदेशी लगानीका कम्पनीको सेयर 25 वर्षपछि सरकारको स्वामित्वमा आउने व्यवस्था संशोधन गर्न लागि भन्दै सत्तारूढका साथै प्रतिपक्ष दलका नेताहरूले समेत चर्को विरोध गरिरहेका बेला सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मस्यौदाले कहीँ कसैलाई पोस्ने काम गरिरहेको छ भन्ने विषयमा भ्रमपूर्ण विषयहरू बाहिर आइरहेको दावी गर्नुभएको हो। शुक्रबार संसदमा उठेका सार्वजनिक महत्त्वका विषयहरूमाथि जवाब दिँदै मन्त्री शर्माले दूरसञ्चार विधेयक मस्यौदाकै क्रममा रहेको र मस्यौदा तयार भएपछि सुझाव अनुसार सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल हुने स्पष्ट पार्नुभएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल 25 वर्षपछि सरकारको स्वामित्वमा आउने व्यवस्थालाई संशोधन गर्न खोजिएको भन्दै संसदमा आवाज उठेको बताउँदै उहाँले अहिलेसम्म त्यसबारे छलफल र तयारी नै नभएको समेत बताउनुभयो। मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रमा आएको तीव्रतर विकासलाई ध्यानमा राखेर सरकारले दूरसञ्चार ऐन 2053लाई खारेज गरी नयाँ विधेयक ल्याउनका लागि मन्त्री परिषदबाट स्वीकृति मात्रै लिएको र त्यसलाई संसदबाट अन्तिम रूप दिने काम सङ्घीय संसदले नै गर्ने पनि स्पष्ट पार्नुभयो।
मन्त्रालयले अथवा नेपाल सरकारले ती विषयहरूमा अहिले कुनै पनि निर्णय नगरिसकेको अवस्थामा जसरी बाहिर चर्चा परिचर्चा मिडियामा र सम्मानित सदनमा भएको छ, म यसमा मान्य सदस्यहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट राष्ट्रहितलाई केन्द्रमा राखेर हाम्रा ऐन कानुनहरू तर्जुमा गर्नेछौँ। हाम्रो अहिलेको आवश्यकता सूचना प्रविधिमा आएको बदलावलाई केन्द्रमा राखेर ऐनको तर्जुमा गर्नेछौँ र त्यो ऐन तर्जुमा गर्दै गर्दाखेरिमा अन्तत अन्तिममा आएर ऐन सङ्घीय संसदमै प्रस्तुत हुनेछ, सङ्घीय संसदबाटै यो पास हुनेछ र यसलाई थप परिमार्जन, थप समृद्ध सम्मानित सदनले गर्नेछ।
सांसदहरूले दूरसञ्चार विधेयकमा विदेशी लगानीको निजी सेवा प्रदायकको 50% स्वामित्वमा सरकारमा आउने व्यवस्था संशोधन गरेर एनसेललाई पोस्न खोजिएको आरोप लगाएका थिए। तर मन्त्री शर्माले त्यस्तो आरोपलाई अस्वीकार गर्नुभएको छ। मन्त्री शर्माले अदालतको अनुमतिले हुने बाहेक कानुनमा फोन टेपिङ गर्ने व्यवस्था नहुने भन्दै विधेयकमा यस्तो विषयलाई ध्यान दिने पनि बताउनुभयो। उहाँले सरकारले राष्ट्रहितलाई केन्द्रमा राखेर मात्र ऐन कानुनहरू तर्जुमा गर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले सरकारले हुलाक सम्बन्धी, चलचित्र सम्बन्धी पुराना ऐनहरूलाई पनि समय सापेक्ष बनाउने गरी संशोधनको प्रक्रियालाई अघि बढाएको सांसदलाई जानकारी पनि दिनुभएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको आरोप लगाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद थापाले प्रधानमन्त्रीलाई उद्घाटन र सम्मेलनहरूमा जान भ्याइ नभई भएको भन्दै प्रधानमन्त्री फुर्सद भएको प्रति आफू छक्क परेको बताउनुभयो। उहाँले निर्देशन र घोषणाले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभयो। त्यस्तै सांसद थापाले प्रधानमन्त्री लक्ष्यमा पुग्नका लागि अलमल भइरहेको भन्दै प्रधानमन्त्री दाहालसँग लक्ष्य पूरा गर्ने आत्मविश्वास नदेखिएको समेत बताउनुभयो।
यो राजनीतिक दलबाट गठबन्धनको दलहरूले साझा कार्यक्रम बनाइसकेपछि त्यस पछाडि यसलाई कार्यान्वयनमा लिएर जाने भनेको सरकारले हो। सरकार भनिसकेपछि कहिलेकाहीँ हामी धेरैतिर छरिन्छौँ। तर यहाँनिर म बेलायतका पूर्व प्रधानमन्त्री ह्यारोल्ड म्याकमिलनको एउटा भनाइ सम्झाउन चाहन्छु। Prime Minister is the first among the equals, responsible for all the work of the government. अर्थात् प्रधानमन्त्री सबभन्दा शक्तिशाली पनि हो, सबभन्दा जिम्मेवार पनि हो। सरकार भनेको एक प्रकारले प्रधानमन्त्री हो। अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो। मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो, जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट, त्यो दृढता, त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु।
सांसद थापाले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम संसद चलिरहेको बेलामा बाहिरबाट सार्वजनिक गरिएको प्रति विरोध पनि जनाउनुभयो। उहाँले न्यूनतम कार्यक्रम संसदभित्रै प्रस्तुत हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद थापाले प्रधानमन्त्रीको काम गर्ने समूह राम्रो नभएको दावी गर्दै प्रधानमन्त्रीको सरकारी समूह सजाय पाएको जस्तो रहेको टिप्पणी पनि गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई गठबन्धनका दलहरूसँग बस्ने समय छुट्याएर सम्पूर्ण समय सरकारको काममा केन्द्रित हुन सुझाव समेत दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि विज्ञापन व्यवसायीहरूको दायराभन्दा बाहिर रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनको लागि राष्ट्रिय नीति ल्याउन लागेको जानकारी दिँदै यसबाट विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
तपाईहरूको भूमिका चाहिने महत्त्वपूर्ण छ। तपाईहरूलाई अझ व्यवस्थित गर्न सरकारले राष्ट्रिय नीति पनि ल्याउँदैछ। तपाईहरूलाई चाहिँ व्यवस्थित र तपाईहरूलाई अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ, तर यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँहरूलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईँहरूले बढाउँदै जानुहोला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला र तपाईँहरूको क्षेत्र अझ बढी से बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ। अझ धेरै क्षेत्र तपाईँहरूको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ।
उद्योग मन्त्री रिजालले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको भन्दै त्यसलाई पनि कानुनी दायरामा ल्याएर आवश्यक रहेको बताउनुभयो। उहाँले विज्ञापन व्यवसायीहरूलाई परेको समस्या समाधानको लागि सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले वर्तमान अवस्थामा विज्ञापन बजारलाई विस्तार गरेर मात्रै सञ्चार माध्यमलाई धान्न सक्ने स्थिति नभएको स्पष्ट पार्नुभयो। उहाँले विज्ञापन बोर्डले आगामी 3 महिनामा विज्ञापन बजारलाई व्यवस्थित गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
यो व्यवसाय विज्ञापन बोर्डले मात्रै बढाएर बढ्दैन, समग्र मुलुकको रिफ्लेक्सन चाहिँ विज्ञापन बजारमा पर्छ। यद्यपि हामीले विज्ञापनलाई प्रवर्धन गर्नुपर्ने काममा चाहिँ विज्ञापन बोर्ड चुक्नु हुँदैन। हाम्रो ऐनले विज्ञापन प्रवर्धन गरे भन्दैन, तर यसको मतलब यो होइन कि विज्ञापन बोर्ड त्यो गर्दैन। हामी अहिले विज्ञापन प्रवर्धनको कामलाई अगाडि बढाउँछौँ र विज्ञापन बजार नबढेसम्म सञ्चार माध्यमहरू बाँच्न सक्दैनन्। सञ्चार माध्यमहरू नबाँचेसम्म यो मुलुकको प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, हामीले जे जे तन्त्र ल्याए पनि त्यो बाँच्न सक्दैन। त्यसैले यसको रक्षाको लागि पनि यो बजार अझ बढी, अझ बढी व्यवस्थित, अझ बढी पारदर्शी र अझ बढी ठुलो हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले अस्थिर सरकारको अस्थिर नीतिको असर निजी क्षेत्रले भोग्नु परेको बताउनुभयो। उहाँले सरकारको नीति स्पष्ट नहुँदा अझै व्यवसाय गर्ने वातावरण नभएको दावी गर्दै बैंकको ब्याजदरमा भएको वृद्धिले व्यवसायीहरूलाई थप समस्या परेको गुनासो समेत गर्नुभयो।
व्यापार गर्छु भन्ने वातावरण अझै निर्माण हुन सकेको छैन। अस्थिर सरकार र अस्थिर नीतिको सबैभन्दा ठुलो असर हामी निजी क्षेत्रमा पर्दै आएको छ। नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। सार्वजनिक भएको मौद्रिक नीतिले अर्थतन्त्रलाई थप सङ्कुचन बनाउने सङ्केत देखिएको छ। ब्याज दरमा गरिएको वृद्धिले निजी क्षेत्रलाई थप सङ्कुचित बनाएको छ।
चेम्बरका उपाध्यक्ष श्रेष्ठले चालु आर्थिक वर्षको 10 महिना हुँदा समेत पुँजीगत खर्च बढ्न नसक्दा अर्थतन्त्रमा समस्या आएको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा थप समस्या बढाउँदै गएको आरोप पनि लगाउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका ससाना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन थप सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले घर घरमा छरिएका ससाना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके वर्तमान अर्थतन्त्रका केही समस्याहरूको सम्बोधन हुने बताउनुभयो। विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्यकोष वृद्धि हुने बताउनुभयो। उहाँले छरिएर रहेको रकमलाई पुँजीको रूपमा जम्मा गर्दा लगानीमा उपयोग हुन सक्ने र लगानीको निम्ति पैसाको अभाव नहुने स्थिति बन्ने पनि बताउनुभयो।
हामी चाहन्छौँ विदेशमा कमाएर नेपालमा कमाएको पैसाहरू देशमा ल्याउन पाए, देशमा ल्याएको पैसा उपभोग गरेर खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न पाए राज्यको समग्र रकम पनि राज्यसँग रहेको कोषमा पनि वृद्धि हुन सक्ने थियो, लगानीमा उपयोग हुन सक्ने थियो, लगानीको निम्ति पैसाको अभाव हुने थिएन। किनभने हामीलाई थाहा छ कि थोपा थोपाले नै विशाल समुद्र बन्दछ। त्यसो हुनाले यो थोपा थोपा रकमहरू जम्मा गर्ने हो भने, मानिसहरूसँग छरिएर रहेका रकम जम्मा गर्ने हो भने र त्यसको आकार ठूलो हुने गर्दछ।
एकीकृत समाजवादी अध्यक्ष नेपालले मिटर ब्याज पीडितहरूलाई न्याय दिन सरकार अघि बढिसकेको उल्लेख पनि गर्नुभयो। सरकारले कोशी नामाङ्करणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले साथै मृतक लिम्बूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गरेको पनि जानकारी दिनुभयो।
आज अब मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र आजको बैठकमा अब खास गरेर एउटा महत्त्वपूर्ण निर्णय छ। त्यो निर्णय भनेको अस्ति कोशी नामाकरणको सन्दर्भमा कोशी प्रदेशमा जुन आन्दोलनको क्रममा हाम्रो पदमबहादुर लिम्बूको जसरी अब आन्दोलनका क्रममा निधन हुन पुग्यो, त्यो निधन भइसकेपछि आन्दोलनकारीहरूसँगको छलफलबाट एउटा छानबिन समिति बनेको थियो। छानबिन समिति बनिसके पछाडि त्यसको काम प्रक्रिया अगाडि बढ्ने क्रममा आन्दोलनको क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने र क्षतिपूर्ति उपलब्ध गराउने भन्ने क्याबिनेट डिसिजन गरेको छ। र यो नामाकरण सन्दर्भमा जुन आन्दोलन छ त्यसलाई चाहिँ प्रदेशसँग वार्ता छलफल गरेर अगाडि बढ्नको निम्ति अब हामीले यहाँबाट सहजीकरण सम्म गर्ने भन्ने कुरा भएको छ।
प्रवक्ता शर्माले नामाङ्करण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अघि बढ्न केन्द्र सरकारले सहजीकरण गर्ने निर्णय भएको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैङ्किङ क्षेत्रमा देखिएको समस्या समाधान गर्न केन्द्रीय बैंकसँग निरन्तर छलफल भइरहेको अर्थमन्त्रीको भनाई। आगामी वर्ष प्राथमिकताको आधारमा मात्रै आयोजनाहरूमा बजेट दिने स्पष्टोक्ति। विदेशमा मृत्यु भएका नेपालीको बीमा वापतको रकममा पनि ठगी। प्रहरीद्वारा ठगी गर्ने 6 जनाको गिरोहलाई पक्राउ, थप अनुसन्धान जारी। र एनसेललाई पोस्ने गरी दूरसञ्चार ऐनको मस्यौदा तयार गरिएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध। ऐनको मस्यौदाले कहीँ कसैले पोस्ने काम नभएको सरकारको प्रस्तुति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।